कथित अनमेल। प्रचलनमा रहेको रङ्ग लिउँ भने हातमा र पोखौँ भने कालो तर अति सुन्दर जङ्गलमा क्रोडमा अलिकति खुसी झ्यापेको साबर पनि उड्छ, पल्टाउन थाल्छ कथित पुस्तकका पानाहरूलाई बतासले र पातो फर्काइएको आफ्नो शरीरलाई आफैले हेर्नुपर्छ। विशाल जुलुस बनेर दफाहरूले भट्ट्याउँछन् र काला कोटका पहिरनहरूले बनाउँछन् मेरा निम्ति एउटा यस्तो पराजय जसमा एक टुक्रा जमिन पनि नभएको एडवर्ड फुस्केको हातको आकृतिमा उभिन्छ। चार्वाकले बनाएको बाटोमा अचानक झरी पर्दा फालेर आफ्नो हातमा रहेको झ्यालै झ्याल भएको छाता खोजौँ भने बाँकी समय बिताउन करुणा र अनुरागले भरिएको ओठ खरानी भएर माटोलाई आलिङ्गन गर्ने औँलाहरू एकपछि अर्को गर्दै उभिन्छन् मलाई हेरेर र चाँदमारी खेल्छन् मेरा आँखामा। दफाहरूले चिच्याइरहेको कथित सभ्य नगरमा म उड्छु। सिक्रीको पहिरन अनिवार्य नभए पनि अग्ला अग्ला पर्खाल देखाउने ढोकाहरू खुल्छन्। वज्र परेको पिठ्युँका साथसाथै काँडाले पटक पटक घोचिसकेको देहलाई भुवा बनेर आफ्नो स्पर्शको आभास दिलाउँ भने एउटै गर्भबाट अघि पछि निस्केका डल्लाहरूले समेत आफ्ना ओठमा टाँस्छन् एउटा अपराधीको पोस्टर। मैले बोकेको सेतो खगाम जसलाई उघार्नु पर्दा कहीँ कतै म प्रमाणित गर्न सक्छु रातो भनेर त्यसको प्रयोग गरेर टकटकाउँदा कुनै छायाका दुःखहरू अक्षरहरू ओहिरिन्छन् र म मरुभूमिको बासिन्दा नभए पनि मलाई खसाल्छन् तिनीहरूले बालुवाको इनारमा। जीवनमा सूर्य गुमाएर लड्दै भौतारिरहेको अनुहारलाई, जीवनमा सूर्य गुमाएर लड्दै भौतारिरहेको अनुहारलाई दिउँ भने आफ्नो हत्केलामा अटाउन सक्ने उज्यालो वा प्रकाश ऋण लिएर वा अन्य कुनै तरिकाले साइलकहरूले बहस बिना नै आफ्नो पक्षमा स्वादिलो फैसला चाख्छन्। उत्ताउला बन्दुकहरूले ठहर गरेपछि होस् नहोस् प्रकाश चोरेको आरोप लाग्छ प्रमिथसलाई र उसले हेरेका ताराहरू केवल एक निमेष मात्र चम्किन्छन्। दिउँ भने समयको झिरले घोचेर जहाँ कहीँ अहिले रगत बगाइरहेको अति सुन्दर घोडालाई आफूसँग भएको आफ्नो रुधिर चिकित्सकहरूले टाँस्छन् चिकित्सालयमै सबैले देख्ने गरेर अनमेलको एउटा भयङ्कर ठुलो तस्बिर। धेरैजसोले लहलहैमा बनाएको मिनारभित्र, धेरैजसोले लहलहैमा बनाएको मिनारभित्र अहिले अनमेलको आगो कसरी दन्किरहेछ देखाउँ भने दन्किरहेको आगो एक्लो परेवाको जिउबाट खसेरै छोड्छ आफूसँग भएको पखेटा। धन्यवाद।